वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र प्रभु। भगवानको परम पावन कृपा कहिलेकाहीँ यस्ता हामीहरूको जीवनमा जीवनलाई उज्जीवन गर्नका निमित्त अनेक अनेक पर्वहरू, उत्सवहरू, विभिन्न प्रकारका ती चाडपर्वहरू भगवानले ऋषिहरूले यसरी एउटा आकलन गरिदिनु भएको छ हामीहरूका लागि। र त्यस बहानाले नभएदेखि त घरमा भुल्या भुले हुन्छौँ हामीहरू त, सधैँ उही झाडु पोछो, उही भाँडो बर्तन, उही छोरा नाति, उही सबै चिजहरू, कहिले राम्रो काम पनि गर्नुपर्छ होला भन्ने होसै आउँदैन, बहानाले मात्रै होस आउँछ। त्यस हुनाले ती बहाना बनाइदिनु भएको छ हाम्रा ऋषिहरूले। कहिले औँसी भन्यो, कहिले पूर्णिमा भन्यो, कहिले चाहिँ सङ्क्रान्ति भन्यो, कहिले चाहिँ गौरा पर्व भन्यो, कहिले दसैँ भन्यो, कहिले तिहार भन्यो, कहिले एकादशी भन्यो, कहिले कुनै पर्व भन्यो। यस्ता पर्वहरूको माध्यमले त्यस बहानाले लौ केही न केही गरौँ न त भन्ने झसङ झसङ भएर अलिअलि भए पनि जिन्दगीमा जो सबै चिज त्यही गर्नुपर्ने काम बिर्सेको त्यही गर्न पाइन्छ, मौकाले पाइन्छ। त्यस्तै गरी प्रत्येक तेस्रो वर्षमा आउने पुरुषोत्तम मासको यो परम पावन अवसरमा सबैजना जुटेर एक महिना पर्यन्त भगवान पुरुषोत्तमको दिव्य अनुभव गर्ने, भगवानका चरित्रहरूलाई बुझ्ने, आत्मालाई बुझ्ने, केही न केही पौराणिक कथाहरू भन्ने, ज्ञान गुणका कुराहरू गर्ने, यसो पूजापाठहरू गर्ने, सकिएको यसो दान पुण्यादिहरू गर्ने, केही राम्रो काम गरेर एक मास भगवान पुरुषोत्तमका नाउँमा बिताउने भनेर यो आयोजना, यो हामीहरूका लागि अवसर सबैको लागि मिलेको छ। यथायोग्य जस्तो कसैले जस्तो विष्णु सहस्रनाम पाठ गर्ने भनेको छ, हजुरहरूले ढिला आउनुभयो भने ढिला हुन्छ। कि अहिले 3 बज्यो, 3:15 बज्यो, अब पाठ कथा भन्नलाई अब कथाको टाइम गयो। पाठ गराउनुको मतलब के भने हजुरहरूका मुखबाट सबैले एक एक दिनदिनै विष्णु सहस्रनाम पाठ गर्नुहोस् भनाइ हाम्रो। कम्तीमा एक महिनासम्म यसरी किताब हेरी हेरिकन आफ्नो आफ्नो पाठ राम्ररी यसरी बिस्तारै गर्नुभयो भने घरमा पनि त्यो पाठ गर्ने अभ्यास हुन्छ। भोलि तपाईँहरूलाई म त जान्दिनँ, मैले त संस्कृत पढाएको छैन, म त उच्चारण गर्न जान्दिनँ भन्नु पर्दैन। यहाँ यो अभ्यास हुन्छ एक महिनाको लागि, त्यो अवसर हो। त्यस हुनाले समयमै हजुरहरू 1:30 बजीतिर आएर यहाँ सबैजना टक्क बस्नुभयो भने ठ्याक्कै 1:30 बजे 1:45 बजेदेखि पाठ सुरु भयो भने ठ्याक्कै 2 बजे पाठ सकिन्छ। अनि पाठ सकिसकेपछि 2 बजेदेखि कथा सुरु हुन्छ। अनि पाठको अभ्यास गर्नु जरुरी छ। गुरु परम्परा पाठ आउँदैन, अरूको पाठ आउँदैन, अब विष्णु सहस्रनाम पाठ त अझ सुरुमा लक्ष्मी स्तोत्र र विष्णु सहस्रनाम पनि कम्तीमा पाठ गर्न सिक्यौँ भने एक महिनासम्म लगातार पढ्यौँ भने हामीलाई पढ्न आइहाल्छ, सबैलाई आउँछ त्यो किताब समातेर। पछि घरमा गएर पनि आफूले कहिलेकाहीँ बिहान बेलुका पाठ गर्नुभन्दा मन लाग्दा मलाई आउँदैन भन्नु पर्दैन। त्यस कारण अभ्यास होला भनेर हामीले त्यो पाठ गराएको नभए अघिदेखि पनि गर्थ्यौँ। त्यो हामीले केही न केही आयो गएको फाइदा हुनु पऱ्यो नि। यस्तो घाममा दुःख सबै चिज गरेर यहाँ पुग्नुहुन्छ, यहाँ पुगेर के पायौँ त भन्दा रित्ता रित्तै फर्क्यौँ भनेपछि केही फाइदा भएन। त्यस हुनाले केही न केही सिकेर जानुपर्छ, केही न केही राम्रो हामीलाई फाइदा हुनुपर्छ भनेर यो कार्यक्रम गर्ने भनेको हो। हजुरहरूले ढिला गर्नुभयो, पाठ ढिला सुरु भयो भनेपछि पछि कथामा ढिला होला, फेरि घर झन् ढिला भयो भन्नु होला, अनि गर्मी हुन्छ। त्यस हुनाले सबै टाइममा ठ्याक्क ठ्याक्क आउनु गऱ्यो भने राम्रो होला भनेर यसो भनेको हौँ। र दुईवटा कुरा चलाउने विचार गरेका छौँ हामीले यो पुरुषोत्तम मासमा। जति सकिन्छ पुरै नहोला अथवा जति होला पुरुषोत्तम महात्म्य चाहिँ पुरा गर्छौँ। त्यसपछि भागवत पनि अलिअलि चर्चा गरौँ। भागवतको चाहिँ विशेष चर्चा अब धेरै लामो हुन्छ, अब त्यसलाई चाहिँ जति सकिन्छ त्यति त्यो पनि चलाउला। बिस्तारै बिस्तारै सबै कुराहरूलाई ध्यानपूर्वक सुन्यौँ भने केही न केही जीवनमा हामीहरूलाई पाइनुपर्ने चिजहरू लाभ हुनेछ। पहिले पुरुषोत्तम मासको महात्म्यमा बताउँदै हुन्छ, गणेशेभ्यो नमः गोपी जनवल्लभाय नमः। पुरुषोत्तम भनेका को हुन् भन्दाखेरि भगवान श्री कृष्ण नै हुन्, भगवान राम नै हुन्, भगवान नरसिंह नै हुन्, भगवान वामन नै हुन्, भगवान नारायण नै हुन्। उनीहरूको नाम पुरुषोत्तम हो। किनकि पुरुषोत्तम भन्नाले भगवान जो लीला विभूति र नित्य विभूतिका चेतनहरूभन्दा उत्तम भएको हुनाले पुरुषोत्तम भनेको हो। जो आत्माहरूभन्दा महान हुनुहुन्छ त्यस्ता भगवानलाई पुरुषोत्तम भनेको हो। र उहाँले नै जगत कल्याणका निमित्त यो महिनाको रचना गर्नुभएको छ। यो पुरुषोत्तम मास पनि भगवानकै स्वरूप हो, भागवत पनि भगवानकै स्वरूप हो। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि भागवत कृष्णकै रूप भएको हुनाले भागवत भनेको पनि पुरुषोत्तम नै हो। हो यस्ता चिजहरूलाई जानेर त्यो पुरुषोत्तम भगवानको चर्चा गर्ने, पुरुषोत्तम भगवानको गुण गाउने, पुरुषोत्तम भगवानलाई खुसी बनाउने, यो महिनाभरि कम्तीमा एक महिना अविरत रूपमा भगवानको आराधना गरौँ भन्ने सबैजनाको यो एउटा आयोजना हो। त्यस हुनाले पुरुषोत्तम मासको महात्म्य भन्नुहुन्छ कि वन्दे बन्दार मन्दारम वृन्दावन विनोदिनम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तम तमद्भुतम। अद्भुत जो भगवान हुनुहुन्छ, अद्भुत भनेको जो भन्दा पहिला पनि कोही थिएन, जो भन्दा पछाडि पनि कोही हुँदैन, कोही हुनै सक्दैन कहिले पनि, एक मात्रै हुनुहुन्छ जो भगवान, उनको नाम हो अद्भुत। त्यस्ता भगवान वृन्दावन कलानाथ भने वृन्दावनमा विभिन्न प्रकारका आफ्ना कला कौशलादिहरू देखाउने र सबैको मनलाई चाहिँ संसारमा लागेका मनहरूलाई आकृष्ट गर्ने भगवान जो पुरुषोत्तम हुनुहुन्छ, नारायण हुनुहुन्छ, उहाँलाई नमस्कार गरेर, नरोत्तम नरलाई नमस्कार गरेर, सरस्वती देवीलाई, व्यासजीलाई, सबैलाई नमस्कार गरेर यो पवित्र पुरुषोत्तम भगवानको चरित्र, उहाँको महिमा, पुरुषोत्तम मासको महिमा तपाईँहरूलाई श्रवण गराउँछु भन्नुहुन्छ।
नैमिषारण्यमा क्षेत्रमा मुनिहरू सबैजना आउनुभएको छ। नैमिषारण्य क्षेत्रमा महामुनिहरू आउनुभएको छ। त्यहाँ बसेर उहाँले एउटा सत्रको आयोजना गर्नुभयो, एउटा यज्ञको आयोजना। तपाईँहरूले एक महिनाको आयोजना गरे जस्तै, योजना गरे जस्तै उहाँहरूले 1000 वर्षको योजना गर्नुभयो। हामीलाई एक महिना फिटाउन धौ भन्छ, भोलि पर्सि कसैलाई गरिब भयो होला, कसैलाई टाउको दुख्ला, कसैलाई के होला, आपत पऱ्यो होला, पुरै महिना अखण्ड रूपमा हामी त्यसलाई टेक्न नसकौँला एक महिना पनि। तर ऋषिहरूले के भने आखिर जीवन के का लागि त भन्दा भगवानको लागि। आखिर भगवानको लागि जीवन हो भनेदेखि खाली बसेर यताउति दिन काटेर के फाइदा भयो? 1000 वर्षसम्म कथा सुन्छौँ भनेर 1000 वर्षको यज्ञको सङ्कल्प गरे। त्यहाँ को को ऋषिहरू आए त ऋषिहरूको नाम सुन्दाखेरि पनि हामीहरूलाई पुण्य प्राप्त हुन्छ, पुण्यात्माहरूको चर्चा सुन्दाखेरि पनि पुण्य प्राप्त हुन्छ। माने पुण्य त्यसो भएको हुनाले पुण्यात्माहरू को को ऋषिहरू थिए त त्यो नैमिषारण्यमा त्यो 1000 वर्षसम्मको यज्ञ गर्ने भने 88,000 ऋषिहरू थिए। तर ती मध्येमा पनि कोही विशिष्ट ऋषिहरूको यहाँ नाम बताउनुहुन्छ। असित ऋषि, देवल, पैल, सुमन्तु, पिप्पलायन, त्यसै गरी सुमति, कश्यप, होइन, जाबाली, भृगु, अङ्गिरा, वामदेव, यी ऋषिहरूको नाम सुन्दाखेरि पनि हामीलाई के हुन्छ, यी पुण्यात्मा हुन्, यी हाम्रा पूर्वजहरू हुन्। यसो हुनाले उहाँहरूले गरेका ती चरित्रहरू हाम्रो जीवनका लागि अत्यन्त उपयोगी छन्। त्यसो भएको हुनाले हाम्रा यी सबै पूर्वजहरूको नाम स्मरण गर्नु पनि हामीहरूका लागि धेरै मङ्गलकारी बन्दछ। त्यसो हुनाले यी नामहरू बताउँदै हुनुहुन्छ। जाबाली हुनुहुन्छ, अङ्गिरा हुनुहुन्छ, वामदेव हुनुहुन्छ, सुतीक्ष्ण हुनुहुन्छ, शरभङ्ग नाम गरेका ऋषि हुनुहुन्छ, पर्वत हुनुहुन्छ, आपस्तम्भ नाम गरेका ऋषि हुनुहुन्छ, माण्डव्य हुनुहुन्छ, अगस्त्य हुनुहुन्छ, होइन, त्यसै प्रकारले कात्यायन हुनुहुन्छ, रथितर हुनुहुन्छ, भृगु हुनुहुन्छ, कपिल हुनुहुन्छ, रैभ्य नाम गरेका मुनि हुनुहुन्छ, गौतम हुनुहुन्छ, मुद्गल ऋषि हुनुहुन्छ, कौशिक हुनुहुन्छ, गाबाल हुनुहुन्छ, अनि त्यसै प्रकारले क्रतु, अत्रि, अनि त्यसै प्रकारले बभ्रु ऋषि हुनुहुन्छ, होइन, त्रित नाम गरेका ऋषि हुनुहुन्छ, शक्ति हुनुहुन्छ, अर्बुद नाम गरेका ऋषि हुनुहुन्छ, बौधायन हुनुहुन्छ, वसु हुनुहुन्छ, कौटिन्यायन हुनुहुन्छ, त्यसै प्रकारले पृथु, हारित, धुम्र, होइन, शङ्कु भने, अनि त्यसै प्रकारले संकृति, 88,000 छन् ऋषिहरू त। तर ती मध्येमा पनि विशिष्ट विशिष्ट ऋषिहरूको चाहिँ नाम यहाँ उल्लेख गर्दै हुनुहुन्छ। यस्ता सबै भन्नका लागि केही केही विशेष ऋषिहरूको। अनि त्यसै प्रकारले शनि विभाण्डक नाम गरेका ऋषि हुनुहुन्छ, अनि पाङ्क हुनुहुन्छ, गर्ग हुनुहुन्छ, कणाद हुनुहुन्छ, जमदग्नि हुनुहुन्छ, भारद्वाज, अनि त्यसै प्रकारले धूमप, अनि त्यसै प्रकारले मौन भार्गव भन्ने हुनुहुन्छ एकजना, कर्कश नाम गरेका ऋषि हुनुहुन्छ, सौनक हुनुहुन्छ, शतानन्द हुनुहुन्छ, महातप भन्ने नाम गरेका ऋषि हुनुहुन्छ, होइन, विशाल नाम गरेका ऋषि हुनुहुन्छ, विष्णु वृद्ध हुनुहुन्छ, जर्जर हुनुहुन्छ, जय हुनुहुन्छ, त्यसै प्रकारले अनि जङ्गम नाम गरेका ऋषि हुनुहुन्छ, पार नाम गरेका ऋषि हुनुहुन्छ, पाशधर हुनुहुन्छ, पुर अनि महाकाय नाम गरेका ऋषि हुनुहुन्छ, जैमिनी, महाग्रीव, महाबाहु, महोदर, उद्दालक नाम गरेका ऋषि हुनुहुन्छ, महासेन, आर्त, आमलक प्रिय, अमला मात्रै खाने भएको हुनाले आमलक प्रिय भनेको, ऊर्जबाहु, ऊर्ध्वपाद नाम गरेका, माथि तल गोडा टाउकामा उभिएर माथि गोडा गरेर तपस्या गर्ने ऋषि हुनुहुन्छ, ऊर्ध्वपाद हुनुहुन्छ, दुर्धर हुनुहुन्छ, धारणै गर्न नसकिने। अनि त्यसै प्रकारले उग्रशील जलाशी हुनुहुन्छ, जल मात्र पिउने, अरू केही नखाने, त्यस्ता ऋषिहरू हुनुहुन्छ। अनि त्यसै प्रकारले पिङ्गल हुनुहुन्छ, अनि त्रिरिभु हुनुहुन्छ, त्रिरिभु, साण्डिर हुनुहुन्छ, करुण हुनुहुन्छ, करुण नाम गरेका ऋषि हुनुहुन्छ, काल हुनुहुन्छ, कैवल्य, कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि रुद्र, श्वेताश्वतर नाम गरेका हुनुहुन्छ, शरभङ्ग अनि पृथुश्रवा। अनि यी सबै ऋषिहरू एउटै मात्रै एक्लै होइनन् कि सशिष्य यिनका चेला नातिहरू पनि छन्, सबै साथमा चेला चेलीहरू छन्, सबै शिष्य शाखाहरू छन्, आफ्ना सबै श्रीमतीहरू छन्, सबैजनाका साथमा सबैजना एते सशिष्या ब्रह्मिष्ठा, सबै ऋषिहरू कस्ता छन्? ब्रह्मिष्ठ छन्। ब्रह्मिष्ठ भनेको जान्नुहुन्छ? ब्रह्म परमात्मामा इष्ट, परमात्मालाई नै इष्ट मान्नेवाला अथवा ब्रह्ममा निष्ठा राख्नेवाला। वेद वेदाङ्गका पारङ्गत छन्, सबै प्रकारको वेद वेदाङ्गको शास्त्रको जो मर्म हो त्यसलाई बुझेका छन्, सबै ऋषि ज्ञानी हुनुहुन्छ। लोकानुग्रहकर्ता र सबै बुझेका छन् भने फेरि चाहिँ 1000 वर्षको यज्ञ किन सुरु गरे त, यिनलाई के जान्नु परेको थियो र किन फेरि यज्ञ गरे त, के सिक्नु थियो, के सुन्नु थियो र, जानेका मान्छेले पनि सुन्नुपर्छ र भन्ने होला। जानेकाले झन् बढी सुन्नुपर्छ, किनकि जानेकाले त झन् जानेको छ, उसलाई त झन् श्रद्धा पनि हुन्छ, प्रेम पनि हुन्छ। त्यसो भएको हुनाले जानेकाले झन् बढी गर्नुपर्ने भएको हुनाले एउटा त त्यो र दोस्रो कुरा आफूले जानेको छ भन्दैमा गमक्क परेर बस्यो भने बिचरा नजानेलाई कसले सुनाइदिने। त्यसो हुनाले नजानेका व्यक्तिहरूलाई पनि सुनाउनका निमित्त उहाँले चाहिँ लोकानुग्रहकर्ता र ऋषिहरू कस्ता हुनुहुन्छ त भन्दा सम्पूर्ण लोकमाथि अनुग्रह गर्ने, कृपा गर्ने हुनुहुन्छ। उनी आफ्ना लागि बाँचेका हुँदैनन्। ऋषिहरू कहिल्यै पनि आफ्ना लागि बाँचेनन्। आफूले सुकेका पत्ता खाए, पानी मात्रै खाए, जङ्गलमा बसे, घर छोडे, द्वार छोडे, सारा दुनियाँ सबै चिजहरूलाई त्यागेर उनीहरूले लोकको भलो कसरी होला, दुनियाँ कसरी माथि जाला भनेर त्यही मात्रै उनीहरूले सोचे। परोपकृतशालिनः, उहाँको शील स्वभाव कस्तो छ त भन्दा परोपकार गर्न, बस परोपकारका लागि। त्यही भएर त परोपकाराय वहन्ति नद्या, नदी परोपकारका लागि बगेका छन्। परोपकाराय फलन्ति वृक्षा, रुखहरूले फलेर परोपकारै गरेका छन्। परोपकाराय दुहन्ती गावः, गाईहरूले परोपकार, गाईले आफ्नो त्यस्तो सुकेको घाँस खाएर भुसा पराल खाएर कति मिठो अमृत जस्तो दुध दिइरहेकी छन्, परोपकार गरिरहेकी छन्। सबैले अर्काका लागि गरिरहेका छन्, उनले आफूले त केही पाउँदैनन् त्यसबाट। आफ्नो पुरै जीवन अरूका लागि समर्पण गर्ने व्यक्तिलाई परोपकार कृत भन्छ। परोपकार सताम विभूतय, सज्जन महापुरुषहरू पनि परोपकारका लागि बाँचेका हुन्छन्, त्यस्ता महामुनिहरू हुनुहुन्छ उहाँहरू। श्रौत स्मार्त परायण, यिनीहरू दुई प्रकारका कर्म हुन्छन् संसारमा, एउटा श्रौत कर्म हुन्छन्, एउटा स्मार्त कर्म हुन्छन्। श्रौत कर्म भनेका वैदिक कर्महरू र स्मार्त कर्म भनेका पौराणिक कर्महरू। लोकमा पुराण स्मृति ग्रन्थहरूमा, धर्म ग्रन्थहरूमा बताए अनुसारको कर्महरू गर्नलाई स्मार्त भनिन्छ र श्रौत भनेका वैदिक कर्महरू गर्ने, वेदले बताए अनुसारका कर्ममा लाग्ने व्यक्तिहरू। श्रौत स्मार्त दुवै कर्ममा ऋषिहरू निपुण थिए। उनीहरूलाई कोही अहिलेकालाई त यो स्मार्तानाम एकादशी, वैष्णवानाम एकादशी भनेर छुट्याउँछन्। स्मार्त अलग्गै, हामी त अर्कै जातका हौँ, हामीले त उनीहरूको त कुरै मान्नु हुँदैन भने जस्तो अलग अलग पानी बाह्र बार जस्तो गर्छन्। अहिले त्यसो होइन। श्रुति पनि हाम्रै हुन्, स्मृति पनि हाम्रै हुन्। श्रुति अनुसारले चल्ने पनि धर्मात्मै हुन् र स्मार्त अनुसार स्मृति अनुसारले चल्ने पनि धर्मात्मै हुन्। तर श्रुति स्मृतिले भनेको अनुसारमा के हुन्छ भने एउटाले मुक्ति मार्गलाई बताउँछ भने एउटाले स्वर्गीय लौकिक मार्गहरूलाई बताउँछ। त्यसो भएको हुनाले मुक्तिको चाहना गर्ने व्यक्तिले विशेष गरेर श्रुतिमय कर्महरूलाई गर्नु र तिनलाई विशेषता प्रदान दिनु भनेर भनेको हुनाले बढी जसो चाहिँ स्मार्त कर्महरूभन्दा श्रौत कर्महरूलाई चाहिँ महत्त्व दिइन्छ, महान मानिन्छ। त्यसैले मात्रै हो, तर बुझ्दैनन् मान्छेहरूले। अलिकति लौकिक रूपमा माने स्वर्गलोकसम्म, ब्रह्मलोकसम्म, पितृलोकसम्म त्यहाँसम्म जानका लागि मात्रै कर्म बताउँछन्। किनकि बताएछन् ऋषिभिर्बहवो लोके पन्थान प्रकटीकृता श्रमसाध्यास्तते सर्वे प्राय स्वर्गफलप्रदा वैकुण्ठ साधक पन्था सतु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुष प्राय भाग्येन लभ्यते। वैदिक कर्महरूको विषयमा चाहिँ राम्रो वैकुण्ठ जाने बाटो बताउने पुरुषहरू कम पाइन्छन्, वैदिक मार्गमा राम्रोसँग हिँड्ने कम पाइन्छन्। त्यसैले स्मार्त कर्महरू सजिला छन्, पौराणिक छन्, लौकिक छन् र ती साना सामान्य लोकमा गएर फर्किने खालका मात्रै भएको हुनाले तिनमा मान्छेहरूले सजिलो मानेर बढी मन लगाउँछन् र त्यसमा चाहिँ बढी जनसङ्ख्या हुन्छ। नैमिषारण्यमा साध्य सत्रम कर्तुम समुद्यत। नैमिषारण्यमा सत्र भनेको यज्ञ गर्नका लागि तयार भएका यी ऋषिहरू सबैजना तीर्थ यात्रा मथोद्देश्य गेहात सूतोपि निर्गतः। त्यही बसिरहेका ऋषिहरूको बीचमा तीर्थ यात्राको क्रममा एउटा अर्का ऋषि हुनुहुन्छ सूत नाम गरेका पौराणिक। सूत भनेका कस्ता ऋषि हुन् भन्दाखेरि आमा ब्राह्मणी बुवा चाहिँ क्षेत्रीयबाट जन्मिएका हुनाले यिनलाई सूत ऋषि भनिन्छ। यिनी चाहिँ कस्ता हुन् भने अरू ऋषिहरूको जस्तो सबै कर्महरूमा उनीहरूलाई ध्यान नदिएर उनी पौराणिक पुराणको कथा मात्रै भन्न सक्ने, वेद पनि पढ्ने अधिकार उनलाई दिएको थिएन र व्यासजीबाट सम्पूर्ण पुराण र स्मृति ग्रन्थहरूको अध्ययन गरेर सबै ऋषिहरूको भन्दा महान ज्ञान उनले प्राप्त गरेका थिए। त्यसो हुनाले उनलाई चाहिँ एउटा उनबाट कथा सुन्न, कथा सुनाउन चाहिँ धेरै नै निपुण भएका हुनाले सबै ऋषिहरूले पनि उनीलाई कथा सुनाउनका लागि आसनमा विराजमान गराए। सूत ऋषि भन्नुको तात्पर्य त्यसरी हो। विलोम जाति भनिन्छ, उल्टो जाति माने दुई जातबाट यसरी जन्मिएको भनेर त्यसरी भनिएको हुन्छ। ती ऋषि चाहिँ पृथ्वीमा पर्यटन गर्दै गर्दै एक दिन घुम्दै घुम्दै त्यसो कालले दृष्टवान मुनिन्, त्यहाँ त्यहाँ मुनिहरू सबैजना नैमिषारण्यमा बसेका देख्नुभयो। तान शिष्यान नमस्कर्तुम, सबै शिष्यहरूले नमस्कार गरिएका सबै ऋषिहरू संसार रूपी समुद्रलाई तर्नका निमित्त यसरी बसेका ऋषिहरूलाई देखेर खुसी हुँदै त्यो ऋषिको सभामा जब पुग्नुभयो, सूत प्रहर्षित प्रागात यात्रा शान्ते मुनीश्वराः। सूतजी महाराजले यात्राको क्रममा आफ्नो सत्रमा आएको देखेर सबैजना खुसी भए। ज्ञानी मान्छे पायो भने खुसी हुनुपर्छ। हामी त ज्ञान दिने मान्छे पायो भने है त्यो ज्ञान त के चाहियो र हामीलाई त भन्छौँ, हामी रिसाउँछौँ, तर ज्ञान दिने मान्छे पाउँदा खुसी हुने के, किनकि ज्ञान नै सबभन्दा राम्रो चिज हो। ज्ञानका बिना त केही हुँदै हुँदैन। त्यसो भएको हुनाले उहाँहरू सबैजनाले सूतजीलाई चाहिँ राम्रोसँग रक्त कल्याण धारिण, रक्त बल्कल धारिण, राता वस्त्रहरू बल्कल वस्त्रहरू धारण गरेर सन्यासीको वेशमा आउनुभएको थियो। प्रसन्न वदन, खुसी हुनुहुन्थ्यो। महात्माहरू ज्ञानीहरू खुसी रहन्छन् सधैँ नै, जे हुन्छ त्यो कर्मानुसारले प्रारब्ध अनुसारले हुन्छ, त्यसमा कुनै प्रकारको नाराजी राख्दैन। परमार्थ विशारदम, परमार्थका कार्यमा विशारद भनेको निपुण हुनुहुन्थ्यो। अंशो गुण अशेष गुण सम्पन्न अशेषानन्द सम्प्लुतम, सबै गुणले सम्पूर्ण भएका, आनन्दले आफैभित्र आफै आनन्द गर्नेवाला। सबै ऋषिहरू कस्ता थिए त भन्दा ऊर्ध्वपुण्ड धरम, ऊर्ध्वपुण्ड धारण गरेका थिए, तेर्सो लगाउँदैन थिए, बिन्दी लगाउँदैन थिए। सारा ऋषिहरू कस्तो तिलक लगाउँथे त भन्दा ऊर्ध्वपुण्ड भनेको माथि यस्तो तिलक लगाउँथे। अब अहिलेकाले ठाडो तिलक लगाउने यो त वैष्णवको मात्रै ठेका हो, हामी त बस कसै वैष्णवले ठाडो लगाएको देख्यो भने रिसले भए पनि तेर्सो दलिहाल्छौँ अथवा बिन्दी दलिहाल्छौँ। यो त्यो कसैसँग रिस गरेर उसलाई देखासेखी गरेर अथवा उसको सेकी झार्नका लागि गरेर धर्म हुने होइन। जो धर्म हो त्यही धर्म हो। बिचरा लाटाहरू किन त्यसो गर्छन् खोइ थाहा भएन, तर हाम्रा पूर्वज ऋषिहरू सबै लेखेको छ ऊर्ध्वपुण्डधर, सबैले यस्तो ठाडो तिलक लगाउँथे। तपाईँहरूले पहाडमा पनि देख्नु होला, पहिले पहाडका मान्छेहरू कहिले पनि बिन्दी लगाउँदैन थिए, ब्राह्मणहरू कोही पनि बिन्दी लगाउँदैन थिए, सेतो पनि लगाउँथे, रातो पनि लगाउँथे। त्यो अल्छी मानेर यो तरिकाले लगाउन नजाने पनि पहिला सेतो लगाउँथे ठाडो, अनि त्यसका बिचमा चाहिँ रातो लगाउँथे। यसरी सेतो र रातो दुइटै लगाउँथे। श्री तिलक नै लगाउनु पर्ने हो, चलन त त्यही हो। तर त्यो चलनलाई बिस्तारै बिस्तारै बिर्सेर मान्छेहरूले अब बिन्दीमा ल्याए, अल्छी हुँदै हुँदै कसैले छोडी पनि दिए, कसैले केही पनि गरे, तर सबैले तिलक लगाउनुपर्छ। ऊर्ध्वपुण्ड, ऊर्ध्वपुण्ड त सर्वेषाम, सबै आश्रमवासीहरूको लागि ऊर्ध्वपुण्ड तिलक आवश्यक हो। त्यसो हुनाले ऊर्ध्वपुण्ड तिलक भनेको माथि जाने त्यो चिन्ह हो, माथिको लागि त्यो ऊर्ध्वपुण्ड भनेको त्यस्तो तिलक हो। त्यसो हुनाले सबले यही तिलक लगाउनुपर्छ भनेको छ। सबै ऋषिहरूले त्यही लगाउँथे भनेर लगाइराख्नु भएको छ। श्रीमन्नाम मुद्रा विराजितम, श्रीमन्नामको मुद्रामा विराजमान हुन्थ्यो अरे सबैजना। सबै नाम श्रीमन्नाम मुद्रा भनेर जान्नुहुन्छ? सबैका मुखबाट जय श्रीमन्नारायण मात्रै आउँथ्यो क्या। श्रीमन्नाम प्रोच्य नारायण, श्रीमन मुद्राको तात्पर्य के हुन्छ भन्दा श्रीमन अगाडि लागेर बोलिने जो नाम हो त्यो नाम मात्रै सबैले बोल्थे। जसले पनि जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, यही मात्रै हुन्थ्यो अरे सबैको मुखमा भन्नुहुन्छ क्या। श्रीमन मुद्रा विराजितम शङ्खचक्रधरम दिव्यम गोपी चन्दन मृक्षया, गोपी चन्दनको माटोद्वारा निरन्तर आफ्नो शङ्खचक्रादिहरूको चिन्ह लगाएको ठाउँमा चाहिँ गोपी चन्दन इत्यादि लगाउनु, 12 ठाउँमा तिलक लगाउनुपर्छ, 12 ठाउँमा तिलक 12 ठाउँमा लगाउनुपर्छ। शङ्खचक्र भएको ठाउँमा पनि यस प्रकारले निरन्तर तिलक लगाउँथे भन्नुको तात्पर्य के त भन्दा सधैँ सबै शङ्खचक्राङ्कित वैष्णव थिए। ऊर्ध्व बाहुमूलमा चाहिँ शङ्खचक्र लगाएका ऋषिहरू हुनुहुन्थ्यो। लसत श्री तुलसी माला, सबैले तुलसीको माला पहिरिन्थे, सबले तुलसीको माला, रुद्राक्षको माला कसै कहीँ लेखेको छैन देख्नु। सबैले पुरुषोत्तम भगवानका भक्तहरू जो जो छन् उनीहरूले तुलसीकै अथवा कमलकै माला लगाउँथे। तुलसी माला, श्रीमद् तुलसी माला। जटा मुकुट मण्डलम, जटाको मुकुट लगाउँथे, बडा जटा पालेका हुन्थे मजासँगले, कपाल मुण्डन नगरिकन। जपन्तम परमं मन्त्रम हरे शरणमद्भुतम, परम मन्त्रको जप गर्दथे। सबै ऋषिहरूले एउटै मन्त्र जप गर्दथे। सुन्नुहोस्, जपन्तम परमं मन्त्रम, परम मन्त्र जप गर्दथे। त्यो परम मन्त्र भनेको के हो त भन्दा हरि शरणम, हरि शरणम, हरि शरणम, यही एउटा मन्त्र। हरे शरणम अद्भुतम, यो मन्त्र कस्तो हो त? अद्भुत हो। यो मन्त्रले सबैको कल्याण गर्छ, अरूले गर्दैन। त्यसो भएको हुनाले सबैका मुखमा के हुन्छ त? सबै 28,000 ऋषिहरूले जप्ने मन्त्र के हो त भन्दा हरि शरणम, हरि शरणम, हरि शरणम, यही मन्त्र सबैका मुखमा थियो, सबैका कण्ठमा तुलसीको माला थियो, सबै ऋषिहरू यस्ता थिए भन्नुहुन्छ होइन। अब यो कुरा बुझ्दैनन् मान्छेहरू। अनि त्यसपछि भन्छ सर्वशास्त्रार्थ सारज्ञम सर्वलोक हितेरतम, सम्पूर्ण शास्त्रको सार अर्थलाई जान्नेवाला। शास्त्र जान्ने भएर पनि हुँदैन, शास्त्रको अर्थ जानेर पनि हुँदैन, शास्त्रको सारार्थ जान्नुपर्छ। शास्त्रले भन्न खोजेको कुरो के हो, शास्त्रले देखाउन खोजेको कुरो के हो, त्यो जान्नुपर्छ। सर्वलोक हितेरतम, सबै लोकको हितमा निरन्तर रत रहन्थे। जितेन्द्रिय जित क्रोध जित मुक्तम जगद्गुरुम हो। कस्ता थिए त भन्दाखेरि जितेन्द्रियम, मन इन्द्रियादिहरू जितेका वाला थिए। सबैको मन आफ्नो वशमा थियो। हाम्रो मन वशमा छैन। हाम्रो मन त कतिखेर आफै हावामा हेलिकप्टरमा उड्छ, कसैको मन चाहिँ जहाजमा उड्छ, बसमा जाँदै जाँदैन मन कसैको। बसमा हिँड्छ र आजभोलि कसैको मन बसमा हिँड्दै हिँड्दैन, सब हेलिकप्टरमा जहाजमा हिँड्छ सबको मन। अहिले त त्यति जोरले उड्छ होइन। त्यसो भएको हुनाले मन चाहिँ सबैको वशमा हुनुपर्छ। मैले के गर्नुपर्ने हो, मन मेरो हो, म मनको होइन भन्ने कुरा बुझेको थिएँ उनीहरूले। मनको म होइन कि मेरो मन हो, मैले मनलाई चलाउनुपर्छ, मनले मलाई चलाउनु पाउँदैन भन्थे उनीहरू। मनलाई त्यसरी आफ्नो अधीनमा राखेका, मन त के के भन्छ के के भन्छ, त्यसका पछि लागेर उँभो लागिन्छ भन्ने त्यस्ता प्रकारका थिए। त्यसो भएको हुनाले सबै जितेन्द्रिय थिए। जित क्रोधम, रिसाउन जानेकै थिएनन् कसैले, हामी पनि जान्दैनौँ रिसाउन त। पटक्कै कसैले तपाईँ त के हो अँ भनिदिने बित्तिकै हुँ गरिहाल्छौँ तुरन्तै होइन। सर्पको भन्दा पनि जोरको फुवा गर्छौँ हामीहरू त, तर त्यो फुवा कसैले पनि गर्दैन थियो। रिस भन्ने कुरा थिएन अरे ऋषिहरूका मनमा। जब ज्ञानी हुन्छ मान्छे रिस उठ्दैन, जब अज्ञानी हुन्छ मूर्ख हुन्छ नि, अनि उसलाई रिस उठ्ने, है यता उल्टा सोच्यो उता उल्टा सोच्यो, कसैसँग के निमोठियो कसैसँग बटारियो। त्यसमा जित क्रोध, क्रोध जितेको हुन्थे उनीहरू सबैजना ऋषिहरू। जीवन मुक्तम, यसरी ज्ञान पनि छ क्रोध पनि छैन, इन्द्रिय आफ्ना वशमा छन्, यही हो मुक्ति भनेको। जीवन मुक्त हुनुहुन्थ्यो उहाँहरू सबैजना जीवन मुक्त हुनुहुन्थ्यो। जगतगुरु, त्यस कारण उनीहरूलाई जगतगुरु भनिन्थ्यो। सारा जगतमा गुरु भनेको महान, जसले क्रोधमाथि विजय गर्यो, जसले मन इन्द्रियाहरूमाथि विजय गर्यो होइन, जसले चाहिँ माने यसरी सबै कुराहरूलाई क्रोधलाई जितिसक्यो, त्यो व्यक्ति नै मुक्त हो, त्यो व्यक्ति नै गुरु हो। वास्तवमा गुरु भनेको महानको हो। आफ्नै रिस जित्या छैन, आफ्नै मन जित्या छैन, आफ्नै इन्द्रिय जित्या छैन, अनि के को महान त? त्यसो हुनाले यी सबैलाई जित्नु पर्यो, त्यसो तब मात्रै त्यो महान हुन्छ। व्यास प्रसाद सम्पन्नम व्यासवद् विगत स्पृहम भन्यो। व्यास प्रसाद सम्पन्नम, व्यासजी सबैका गुरु हुनुहुन्छ, किनकि व्यासजीले दिएका ज्ञान नै सबैले पाएका छन्। र व्यासवद विगत स्पृहम, व्यास जस्तै विगत स्पृहा भनेको चाहना छैन कसैमा पनि।
हाम्रो यहाँ चाहना बढी छ। हामी मर्नुको कारण एउटा के हो भने घर बनाउन पाए हुन्थ्यो, नाति पनाति खेलाउन पाए हुन्थ्यो, छोराछोरी बनाउन पाए हुन्थ्यो, राम्रो लुगा लगाउन पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो, उसको भन्दा अरू राम्रो गर्न पाए हुन्थ्यो। चाहना बढी छन् क्या हामीहरूमा, यो चाहना बढी छन्। यो चाहना पनि मार्नुपर्छ। सत्सङ्गात भव निस्पृहो गुरुमुखा श्रीसम प्रपद्यात्मवान। आत्मावान व्यक्ति को हुन्छ त भन्दा सत्सङ्गद्वारा जीवनको र जगतको महत्त्वलाई बुझेर जसले के गर्छ त भन्दाखेरि, जसले के गर्छ आफूलाई चाहिँ स्पृहा, इच्छा, चाहना, कामनाहरूबाट दूर राख्दछ। चाहिएन, के चाहियो, भोलि मरेर जान्छ, मलाई के चाहिने भनेर बस यावत जति मिल्छ यसो पेट चारा मात्रै, चराचुरुङ्गीको जस्तो कि बहवैव विहङ्गा भिक्षुचर्या चरन्ती। चराले काहीँ भकारी बनाउँदैन, काहीँ ब्याङ्क ब्यालेन्स बनाउँदैन, काहीँ खेतीपाती गर्दैन, दिनभरि उसको एउटा पेट हो भगवान्ले बनाइदिएको, चरी चरीकन त्यो पेट भर्छ, राति सुत्छ, बिहान उज्यालो भयो, दिनभरि त्यही पेट भर्छ, भयो सकेको, त्यहाँभन्दा बढी कमाउने थुपार्ने केही पनि गर्दैन। चराको जस्तो जीवन यापन गर्ने त्यस्ता हुनुहुन्थ्यो अरे ऋषिहरू सबैजना। त्यस्ता व्यक्तिहरू प्रणम्य विधिवत सूतम नम्रीभूय भवासनम। उहाँहरूले सबैजनाले सूतजी महाराज आउनुभएको देखेर ओहो कथा राम्रो सुनाउनुहुन्छ उहाँले, अब त राम्रा ज्ञानका कुराहरू सुन्न पाउने भयो भनेर खुसी हुँदै आसनमा विराजमान गराएर सूतजीसँग सुन्ने कामनाले यस प्रकारले प्रार्थना गरे। के भने त ऋषिहरूले, सूत सूत चिरञ्जीव भव भागवतो भवान भन्नु। सूतजी हजुर चिरञ्जीवी हुनुहोस्, आशीर्वाद दिँदै हुनुहुन्छ। ऋषिहरू तल बस्नुभएको छ कथा सुन्नका लागि, सूतजीलाई उच्च आसनमा विराजमान गराएर कथा सुन्नका लागि सुनाउनका लागि गुरु बनाएको छ। गुरुलाई चेलाहरूले आशीर्वाद दिँदैछन्। आशीर्वाद सबैको लाग्छ है। यहाँ मङ्गलाशासन हो त्यो। यो मङ्गलाशासन जसका प्रति पनि गर्छ, हामी भगवानको पनि मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धे शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलम भन्छौँ। हामीले मङ्गलम भनिदिएर उनको मङ्गल हुने हो र आशीर्वाद दिएको भगवान्लाई। भक्तहरूले भगवान्लाई आशीर्वाद दिन्छन्, माने चेलाहरूले पनि गुरुहरूलाई आशीर्वाद दिन्छन्। आशीर्वाद भन्ने कुरा के हुन्छ, एउटा प्रार्थनात्मक आशीर्वाद हुन्छ, एउटा चाहिँ के हुन्छ त भन्दाखेरि आशीर्वादात्मक आशीर्वाद हुन्छ क्या हो। त्यसो भएको हुनाले यहाँ ऋषिलाई चाहिँ सूतजीलाई पनि आशीर्वाद प्रदान, हजुर धेरै वर्ष बाँच्नुहोस् अरे, किनकि हजुर धेरै वर्ष बाँच्नुभयो भने हाम्रो सौभाग्य हुनेछ, किनकि राम्रा राम्रा ज्ञानका कुराहरू सुन्न पाउनेछौँ, हाम्रो बाटो प्रशस्त हुनेछ, हामीले गर्ने कर्तव्य कर्तव्य बुझ्नेछौँ, यो हामीलाई सौभाग्य मिलोस्, त्यस कारणले हजुर धेरै वर्ष बाँच्नुहोस्, हजुरको आयु आरोग्यको हामी कामना गर्दछौँ भनेर आफ्ना गुरुको सूतजीको सबै ऋषिहरूले के गरे त भन्दाखेरि उनीहरूले आयुको चिरञ्जीवीको कामना गरे। अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम, हजुरका लागि हामीले यो दिव्य सिंहासन बनाएका छौँ, यसमा विराजमान हुनुहोस्, यहाँ बस्नुहोस्। यो आसनमा बसेर हजुरले चाहिँ थाक्नु भएको होला, एकछिन हात धुनुहोस्, गोडा धुनुहोस्, मुख धुनुहोस्, पानी पिउनुहोस्, होइन, आराम गर्नुहोस्। अनि त्यसमा ततस्तु सुपविष्टेषु, त्यसमा बसेको सर्वेषु तपस्वीषु, हामी यहाँ बसेका ज्ञानको प्यास लिएर अरू केही चाहना छैन हामीलाई, केवल ज्ञान, केवल ज्ञान पाउनका लागि मात्रै हामी 1000 वर्षसम्म कथा सुन्छौँ भनेर सङ्कल्प गरेर बसेका छौँ। यस्ता हामीहरूलाई हजुरले चाहिँ के गर्नुहोस् त भन्दाखेरि यी तपस्वीहरूलाई चाहिँ तपो वृद्धास ततो दृष्ट्वा सर्वान मुनिगणान मुदाह, यस्ता मुनिगणहरूलाई देखेर सूतजी पनि खुसी हुनु, ओहो यस्ता महान महान तपस्वी, कथा पनि सुनाउनु कसलाई पर्छ त भन्दा जान्ने बुझ्ने अलिकति कुरा सुन्न सक्ने मन लगाउने त्यस्ता मान्छेलाई कथा सुनाउनु पाउँदाखेरि आनन्द आउँछ क्या, ओहो यिनले त बुझ्दैछन्, कम्तीमा एकजनाले त मन लगाएका छन् भन्ने हुन्छ। त्यस्तो प्रकारले खुसी हुनुभयो। श्रोतुकाम कथा पुण्याम इदम वचनम अब्रवीत, यस्तो वचन उनीहरूले बोले। उहाँले के भने त भन्दाखेरि अब त्यसपछि संसारेस्मिन् माने संसारेस्मिन् नरा अस्मिन् न सारेतु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। हामी के सुन्छौँ त भन्दा हजुर व्यासजीका शिष्यहरूमा शिरोमणि हुनुहुन्छ। त्यसो भएको हुनाले यो भयङ्कर संसारमा सुन्नुपर्ने जान्नुपर्ने कुरा त कति हो कति धेरै छन्, तर ती धेरै कुराहरूमा जम्मैको जम्मै सुनाइदिनु हामीले भन्दैनौँ। जम्मै सुनाएर के गर्ने, हामीलाई काम लाग्ने जति चिज हुन् त्यति मात्रै सुन्छौँ। सुन्नु त कति पर्छ कति पर्छ, यो दुनियाँमा धेरै छन् सुन्नुपर्ने कुरा। जिन्दगीभरि एक जीवनमा त के हामीले यस्ता करोडौँ जीवन लियौँ भने पनि हामीले संसारका कुराहरू सुनेर सक्दैनौँ, त्यति चिज छ। ज्ञान भनेको त त्यस्तो छ, तर हामीलाई त्यो सबै चाहिएन। हामी के चाहन्छौँ त भन्दाखेरि ती सहस्रौँ सुन्नुपर्ने कुराहरूमध्ये तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्, ती मध्येबाट श्रेयस्कर भनेको हामी प्राणी मात्रको कल्याण गर्ने श्रेयस्कर, र सारभूतम भनेको सम्पूर्ण शास्त्रको सार के हो, ती सबै शास्त्रले देखाउनु खोजेको बाटो के हो, हो त्यो सारभूत जो हो त्यो सुन्न चाहन्छौँ। तन्नो वद महाभाग यत मनसि निशम च निश्चितम, जो हजुरका मनमा निश्चय छ, हजुरले यति पढेर लेखेर संसारको कल्याण चाहिँ यही तरिकाले हुन्छ भन्ने हजुरको मनले पनि त निश्चय गर्यो होला नि त, कि यत्र वर्षसम्म अध्ययन गरेर पढेर त्यो निश्चय गरेको तत्त्व चाहिँ हामीलाई सुनाउनुहोस्, के द्वारा प्राणी मात्रको कल्याण हुन्छ।
के द्वारा प्राणी मात्रको हित हुन्छ, भलो हुन्छ, हो त्यो कुरा चाहिँ सुनाउनुहोस्। हामी त्यति सुन्छौँ, दुनियाँदारी सबै किन सुन्नु पर्यो? ए लिङ्ग पुराण सुन्छु, भागवत देवी भागवत सुन्छु, अर्को मतलब शिव पुराण सुन्छु, अर्को पुराण सुन्छु, दुनियाँभरि सुनेर पो के हुने हो र आखिर कुरा बुझेन भने ती सबैले भन्नु खोजेको कुरा के हो र गर्नुपर्ने के हो त्यति बुझे पनि त भयो। हामीलाई त त्यो बुझाइदिनुहोस्, कति गर्नुपर्ने हो, कति गर्दा हाम्रो कल्याण हुने हो, केले हाम्रो श्रेय हुने हो, त्यति सुनाइदिनुहोस्, त्यति सुन्न चाहन्छौँ हामी। संसारार्णवमग्नानां पारदम शुभदम यतः भन्नु, यस्ता कुरा सुनाउनुहोस् कि संसाररूपी समुद्रमा डुबेका व्यक्तिलाई संसाररूपी समुद्रबाट पारदम पार लगाइदिन्छ जसले, किनारीबाट यो समुद्रबाट पार किनार उतारिदिन्छ जसले, शुभदम जन्म जन्मान्तरमा अशुभ भोगिरहेका छौँ, अमङ्गल भोगिरहेका छौँ, यी अशुभ र अमङ्गलहरू हाम्रा भोगाएका कर्मका फलहरू जो छन् यी नष्ट भएर शुभदम शुभ भोगाइदिए, हामीलाई शुभ भोग्न पाइयोस्, राम्रो भोग्न पाइयोस्, त्यस्तो चिजहरू सुनाउनुहोस्। अज्ञान तिमिरान्धम च नेत्रदान परायणम, हजुर त अज्ञान रूपी अँध्यारोमा अल्मलिएका प्राणीहरूलाई आँखा दिनेवाला हो। आँखो भनेको के हो? ज्ञान हो। आँखो भनेको यो आँखो होइन, यो आँखोले हेर्दैन, हेर्नुहोस् यो आँखोले हेरेकै होइन। तपाईँले रातिको अँध्यारोमा यो आँखोले हेर्दैन, त्यो आँखोलाई हेर्ने बनाउनका लागि टर्च लगाउनुपर्छ कि रङ्गो बाल्नुपर्छ कि बत्ती बाल्नुपर्छ, के न के गर्नुपर्छ र मात्रै यो आँखोले हेर्छ। अर्काले देखाएको मात्रै हेर्ने हो यसले, यो आफै हेर्दैन। तर ज्ञानको आँखो यस्तो हो कि त्यसले आफै हेर्छ, त्यसले आफै हेर्छ, त्यसलाई हेर्न अर्को चाहिँदैन। त्यसो भए तपाईँ त आँखा दिनेवाला हो। आँखा दिने भनेको के हो त? ज्ञान दिने। तेस्रो नेत्र भन्छ नि शिवजीको, शिवजीको तेस्रो नेत्र भनेको के हो त भन्दा ज्ञान हो। त्यो ज्ञान रूपी नेत्र जब उदाउँछ हो, त्यो नेत्र कसले दिन्छ त भन्दा तपाईँ जस्ता ज्ञानी गुरुहरूले हाम्रो पनि तेस्रो आँखो खोलिदिनुहुन्छ। ज्ञानको आँखो खोलिदिएपछि यी छालाका आँखाले जे देख्दैन त्यो पनि ज्ञानको आँखोले हेरेर ऊ चाहिँ आफ्नो बाटो सही रूपमा हिँड्छ। त्यो ज्ञान रूपी आँखो दिनुहुन्छ हजुरले भने। त्यसो हुनाले हजुरले वद शीघ्रम कथासारम भवरोग रसायन माने भवरोग रसायन, हजुरले यस्तो ज्ञान बताउनुहोस् कि शीघ्रम हामीलाई आतुरता भएको छ अरे कथा सुन्न, कहिले सुन्न पाउला? हामीलाई त्यहाँ गर्मी भयो, यसो भयो, त्यसो भयो भनौँ न, तर उनलाई कस्तो आतुरी छ भने गर्मी पो भयो कि प्यास पो लाग्यो कि भोक पो लाग्यो कि के पो भयो कि थाहा छैन। यहाँ त अमृत पाइँदैछ नि त, यो अमृतका सामनेमा गर्मी त के हो र, दुःख त के हो र? जब अमृत प्राप्त हुन्छ भने त्यो अमृत पाउनका लागि अलिकति कष्ट, त्यही हो, काय क्लेश हुन्छ, त्यसलाई चाहिँ तप, यही हो तपस्या भनेको। दुःख उठाएर भए पनि आफ्नो निधि, आफ्नो सम्पत्ति, आफ्नो कल्याणकारी त्यो तृतीय नेत्र प्राप्त गर्नका निमित्त उठाएको जो भवरोग रसायनम, यो संसारको रोग जो छ नि, यो रोगलाई चाहिँ पिगालिदिन्छ, समाप्त गरिदिन्छ, बगाइदिन्छ। हरिलीला रसोपेतम परमानन्द कारणम, हरिलीला रसोपेतम, ती कथा पनि अब बाहिरका चुटकुला होइन, राम्रा प्रकारका मनोरञ्जक, निद्रा भगाउने खालका, हाँसो उठ्ने खालका त्यस्ता कथा हामीलाई चाहिएका होइनन्। कस्ता कथा चाहिए त भन्नुभयो भने हरिलीला रसोपेतम, जुन कथामा हरिलीलाको रस हुन्छ, हरिलीलाको रस बिनाको त त्यो कथा नै हुँदैन। हनुमानजीलाई एउटा माला दिएको थियो, त्यो माला उनले चाहिँ दाँतमा राखी राखी तोडेर फुटाउन लागे, मोतीको माला फुटाउँदै फाल्दै फुटाउँदै फाल्दै, ए हनुमान के आखिर बानरै त हो, त्यसलाई पुरस्कार दिएर के गर्नु, यो हेर बानरलाई पुरस्कार दिएर यस्तो हेर जम्मै माला फोडिदियो यसले भन्न लागे सबैजना। एकजनाले गएर सोध्यो, ए हनुमानजी के गर्नुभएको, यो त भगवान्ले दिएको प्रसाद हेर्नु न कति राम्रो, तपाईँले तोडेर सब खतम गर्नु। नै नै, मैले मालाको मलाई के काम छ र, यो भित्र म राम खोज्दैछु, जुन मालामा रामै छैन भने त्यो बिना रामको नामको मालाको मोतीको के काम छ र भन्नुभयो होइन। हो त्यस्तै प्रकारले हरिलीला रसोपेतम, जुन कथामा हरि छैन, जुन कर्ममा हरि छैन, हाम्रो मुक्तिदाता हाम्रो कल्याणकारी परमात्मा छैन भनेपछि त्यसले के गर्ने हो र? त्यो चिजले त्यस्ता कथा पनि हामीलाई चाहिएनन्। ती कथा सुनाएर, चुटकिला सुनाएर, मनोरञ्जन गरेर, हाँसेर नाचेर रमाइलो गरेर भाग्नका लागि भारी होस् बरु, तर वास्तविक हाम्रो जीवनको आत्मकल्याण कसरी हुन्छ त्यो चिज चाहियो हामीलाई, रस चाहियो, माने तत्त्व चाहियो। त्यो तत्त्व के हो त्यो चिज सुनाउनुहोस्। एवं पृष्ठ शौनकाद्य सूत प्रोवाच प्राञ्जली, यसरी उनीहरूले प्रार्थना गरेपछि सूतजी महाराजले ऋषिहरूका प्रति आदर गर्दै हात जोडेर भन्नुभयो, ल ठिक छ, तपाईँहरू राम्रो सोध्नुभयो। शृण्वतः मुनया सर्वे सर्वे मदुक्तम सुमनोहरम, ल सुन्नुहोस् त त्यसो भए मैले भनेका मनोहर कुरा सुन्नुहोस्। आदावहं गतो विप्रह तीर्थम पुष्कर सङ्गीतम, हेर्नुहोस् म अहिलेसम्म पुष्कर आदि गरेका विभिन्न तीर्थहरूमा गएँ, पुष्करमा स्नान गरे, तीनचोटि पुष्करमा स्नान गरे, ऋषि पुण्यान सुरान पितृगणान, त्यहाँ ऋषि तर्पण गरे, त्यस देवताहरूको तर्पण गरे, पितृहरूको तर्पण गरे होइन। यी सबै तीर्थमा गएर तथा प्रयातो यमुना, त्यहाँबाट यमुना नदीमा गए, त्यहाँबाट प्रतिबन्ध विनाशिनी, जहाँ यमुनामा गयो भने के हुन्छ त प्रतिबन्ध विनाश हुन्छ। प्रतिबन्ध विनाश भनेको के हो? यमुनामा स्नान गर्छ, अझ भाइ टिकाको दिन यमुनामा स्नान गर्छ भने त यमलोक जाँदै जाँदैन, माने प्रतिबन्ध हुँदै हुँदैन, नरकबाट मुक्ति हुन्छ। यमराजकी बहिनी हुने यमुना, यदि भाइ टीकाको दिन कसैले विश्राम घाटमा यमुनाजीको किनारमा गएर अनि उहाँ गएर त्यो भाइ बहिनीहरूले टीका लगाएर यमुनाजीमा स्नान गरेको छ भने यमलोक सधैँका लागि बन्द हुन्छ। यमराजले आफ्नी बहिनीलाई तेरा भक्तलाई यो दिन चाहिँ यहाँ टीका लगाउन आउने, यमुनालाई नै बहिनी मानेर, यमुनालाई नै दिदी मानेर त्यस प्रकारले टीका थापन गरेर त्यहाँ गरेको छ भने त्यो दिनका भक्तहरूलाई कहिल्यै पनि यमलोक लैजाँदैन। बन्धन जो यमलोकको बन्धन हो त्यो टुट्छ। त्यस्तै यमुनामा पनि गए भन्नुहुन्छ। त्यहाँ गए, त्यहाँपछि क्रमात् अन्यानि तीर्थानि, क्रमैसँग त्यस पछाडि अरू अरू पनि तीर्थमा गए होइन। गङ्गा मुपागतम, त्यहाँबाट गङ्गाजीमा गए, काशी गए, गयामा गए होइन। पितृनिष्ठा ततो बेणी नदीमा गए होइन। त्यसपछि त्यहाँ स्नान गरेर गण्डक्याम, यहाँ गण्डकीमा पनि आउनु भएको रहेछ, मुक्तिनाथमा पनि गण्डक्याम गण्डकीमा गए। पुलहाश्रमम, पुलहाश्रम भनेको जान्नुहुन्छ, गलेश्वर भन्छन् अहिले, जहाँ गलेश्वर छ त्यहाँ पुलहाश्रम माने रावणका बाजेको आश्रम घर हो त्यहाँ हो। त्यस प्रकारले पुलह ऋषिको आश्रममा त्यहाँ पुगे। अनि त्यस पछाडि के भयो भन्दा धेनुमत्याम, त्यहाँबाट धेनुमती नदीमा स्नान गरे, सरस्वती नदीमा गए होइन। त्रिरात्र मुसितो विप्रा ततो गोदावरीं गतः, त्यो तीर्थमा ती ती तीर्थहरूमा जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ तीन तीन रात, हरेक तीर्थमा गएर कम्तीमा 3 रात बस्नु भने। कुनै पनि तीर्थमा गयो झटाझट गयो अनि फटाफट लुगा फुकाले बस जुबुल्की लगाएर हररङ्गे भागीरथी बस उठ उड भाइ अब घरतिर भनेर त्यसरी उड्यो भने तीर्थ हुँदैन। एक तीर्थमा गएर कम्तीमा 3 रात बस्नै पर्छ। 3 रात बस्ने, त्यहाँका साधु सन्तहरूसँग सङ्गत गर्ने, ज्ञान गुणका कुरा गर्ने, दान पुण्य आदि गर्ने, त्यहाँका महान पुण्य क्षेत्रहरूमा गएर यसो दर्शन गर्ने, 3 रात तीर्थमा बस्नै पर्छ। हरेक तीर्थमा 3 रात बसे भन्नुहुन्छ सुतजी महाराज। 3-3 रात बस्नुभयो। त्यसपछि गोदावरी पुगे भन्नुहुन्छ। गोदावरीमा पुगेपछि गोदावरीपछि कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णी, तापी, बह्यासी, नन्दा, नर्मदा, सर्मदा आदि गरेको नदीहरूमा गए। यी कहाँ कहाँ नदीहरू भन्नुहोला? दक्षिण भारतका नदीहरू हुन् भनेको छ भागवत भने। ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलम तासाम मनुजा मनुजेश्वरा। ती नदीको तटमा पुगेर यदि कसैले एक आचमन जल मात्रै पिउँछ भने पनि ती मनुष्यहरू यो लोकमा दोबारा आउँदै आउँदैनन्, त्यस्ता नदीहरू हुन् यिनीहरू। त्यसो भएको हुनाले ती नदीहरूमा पनि तीर्थ गर्न पुगे म भन्नुहुन्छ क्या। कृतमाला, कावेरी, हाम्रा आचार्यहरू आलवारहरू जति छन् तिनै नदीको किनारमा अवतार लिएका छन् सबैजनाले। त्यस्ता ठाउँमा आएर उनीहरूले अवतार लिएका छन्। तापी, बह्यासी, नर्मदा इत्यादि गरेका। त्यसपछि त्यहाँबाट गत्वा चरणवती पश्चात सेतुबन्ध मथागमत, चरणवती नदी नुहाउँदै नुहाउँदै अनि त्यहाँबाट म सेतुबन्ध रामेश्वरम पुगेँ भन्नुहुन्छ। ततो नारायणम द्रष्टुम गतोहम बदरी वनम। त्यसपछि नारायण रूपमा अवतार लिएर, पर्वत रूपमा अवतार लिएर, नरनारायण रूपमा अवतार लिएर जगतका प्राणीहरूको कल्याणका लागि तपस्या देखाएर गरेर देखाउने भगवान नारायणको दर्शन गर्नका निमित्त बद्रिकाश्रममा गए। कहाँ कहाँ जानुपर्ने रहेछ यी तीर्थहरूमा? हामीले त्यस्ता त्यस्ता ठाउँमा पुग्नुपर्छ भनेको यी हाम्रा भगवानका क्रीडाभूमिहरू हुन्। यहाँ घुम्दाखेरि हामीहरूलाई पुण्य प्राप्त हुन्छ, हामीहरूलाई आत्मशान्ति प्राप्त हुन्छ र सबै प्रकारका पाप नष्ट हुन्छन्। ततो नारायणम दृष्ट्वा तापसा न अभिवन्द्य च। त्यस पछाडि मैले नारायण भगवानको दर्शन पाएँ बद्रिकाश्रममा। तापसः भनेको जो तपस्वी हुनुहुन्छ त्यस्ता भगवान तपस्या कसरी गर्नुपर्छ निश्चल भएर भनेर जसरी तपस्यामा बसेका बद्रीनारायण भगवानको दर्शन गरेर अनि के भयो त भन्दाखेरि नत्वा स्तुत्वा च देवम च, नमस्कार गरे, प्रणाम गरे, स्तुति गरे, वन्दना गरे। देवम सिद्ध क्षेत्रमुपागतः, त्यहाँबाट म सिद्ध क्षेत्रतिर गएँ। यसरी तीर्थहरूमा भ्रमण गर्दै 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 जाङ्गलम देशमा साध्य, जाङ्गल देश हस्तिनापुर आदिहरूतिर गए। कुरु जाङ्गल आदिहरू हस्तिनापुर माने कुरुक्षेत्र आदिहरू त्यस्ता तीर्थमा गए। त्यसपछि राज्यम उत्सृज्य, त्यो राज्यलाई पनि छोडेर गङ्गातीरम महापुण्यम ऋषि बहु विवर्जित। त्यसपछि मैले देखेँ कि विष्णुरात परीक्षित राजा हुनुहुन्थ्यो त्यति बेला। ती परीक्षित राजाले चाहिँ राज्यम उत्सृज्य, उहाँलाई कुनै कारणले घटना भएछ र परीक्षित राजाले राज्य छोडेर गङ्गाजीको किनारमा चाहिँ ऋषिमुनिहरूको बिचमा चाहिँ यसरी जसरी तपाईँहरू बस्नु भएको छ, तपाईँहरूले मलाई घेरेर बसे जस्तै परीक्षित राजालाई पनि त्यो गङ्गाजीको किनारमा सबै ऋषिमुनिहरूले घेरेर बस्नुभएको थियो। त्यो ठाउँमा पुगे। तत्र सिद्धा समाजग्मुर योगिन सिद्धभूषण, त्यहाँ सिद्धहरू थिए, योगीहरू थिए, सिद्धभूषणहरू थिए, देवर्षिहरू थिए। त्यहाँ चाहिँ निहाराश्च कोही आहार नगर्नेवाला थिए, वाताहार कोही वायु मात्र खाने थिए, अम्बुपर्णा भनेको पानी मात्रै पिउनेवाला थिए, आहाराश्च कोही खाँदै नखानेवाला थिए, श्वासाहाराश्च कोही श्वास मात्रै फेरेर बाँचेका थिए, फलाहाराश्च कोही फलाहारी थिए होइन, कोही फेनाहाराश्च पानीको फिज मात्रै पिउनेवाला थिए। त्यस्ता प्रकारका तम समाजम प्रष्टुम काम, ती समाजमा चाहिँ म पनि पुगेँ। द्विजाहरू पनि ब्राह्मणहरू धेरै थिए। तत्र आजगाम भगवान ब्रह्मभूतो महामुनि, त्यही सभामा चाहिँ ती सबै ऋषिहरूसँग प्रश्नोत्तर कुराकानी भइरहेको थियो।
छलफल भइरहेको थियो। त्यही क्रममा चाहिँ एकजना व्यासपुत्र श्री शुकदेव ज्ञान रूपी चन्द्रमा षोडश वर्षीय दिव्य यस्ता अवतार स्वरूप शुकदेवजीको पनि त्यही सभामा आगमन भयो, जो अत्यन्त प्रतापवान हुनुहुन्थ्यो, ज्ञानका चन्द्रमा। उहाँ चाहिँ श्रीकृष्ण चरणम भोजे मनसो धारणम दधत। ऊ कस्ता ऋषि थिए त भन्दाखेरि महान को हुन्छ भनेर विचार गर्नु। जसले मन खानमा खानै पाएन, लाउनै पाएन, बस्नै पाएन, सुखै पाएन, म त अभागै भएर जन्मिएको छ भनेर रात दिन रोइलो गर्छ, त्यो अभागो। त्यही हो अभागो भनेको। वास्तवमा अभागो भनेको त्यो हो। भाग्यमानी महान भनेको को हो त? जसले मेरो भगवान भनेको छ, कृष्ण भनेको छ, यता गोपालजी भनेको छ, उता फल देख्यो भगवानलाई भनेको छ, फुल देख्यो भगवानलाई भनेको छ, रात दिन भगवान भनेको छ, भगवानका लागि चढाएको छ, भगवानका लागि दौडेको छ, नाम जपेको छ, भगवानका कथा सुनेको छ, भगवानका मन्दिर मन्दिर दौडेको छ, भगवानका लागि जो बाँचेको छ, सौभाग्यवान। सौभाग्य भनेको एक सौभाग्य, ऊ चाहिँ अभागो भाग्यै नभएको। यो चाहिँ सौभाग्य भनेको तेरो सौभाग्यवती होस्, सौभाग्यवान होस् भन्छन् नि। धेरै भाग्यमानी भनेको धेरै ठुलो बहुभाग्यवान हुन्छ, त्यो चाहिँ ठुलो भाग। महान भनेको संसारमा परमात्मा जसले आफ्नो भाग्यमा आफ्नो भागमा चाहिँ महानलाई राखेको छ, ऊ चाहिँ महाभाग। जसले आफ्नो भागमा संसार भनेको के हो त भन्दा थोरै हो, स्वल्प हो। त्यसैले थोरै आफ्नो भागमा राख्छ भने त्यो अभाग, अल्प भागलाई अभाग भन्छ, थोरै भागमा राख्ने। जसले संसारको खानै पाएन, लाउनै पाएन, घरै भएन, यो भएन, त्यो भएन, रोइलो गर्छ, त्यो अभागी हो। अभागी भनेको थोरै भागमा खोज्ने, सानो भाग खोज्ने, सानो भागको लागि रुने। तर भगवान महान हो, त्यो महान पाएन, मेरो भागमा महान कहिले पर्लान् भन्छ भने त्यो चाहिँ महाभाग भयो। त्यस्ता शुकदेवजी त्यहाँ तम षोडश अब्दम 16 वर्षका थिए, योगेशम योगीहरूका पनि ईश्वर थिए, कम्बुकण्ठम शङ्खको जस्तो घाँटी थियो, मोहोन्नतम अत्यन्त उच्च शरीर भएको, स्निग्धालका भनेको एकदम चिल्ला कपालहरू थिए, वृत्ता आवृत मुख, त्यो कपालहरू पनि नकोर्ने न केही गर्ने बस्थे, मुखभित्र यताउति चारैतिर छरिएका थिए, गूढ जत्रुम यो हँसुलीको हाड भनिन्छ त्यो पनि एकदम ढाकिएको मिलेको चटक्क परेको शरीर थियो। ज्वलत सभा अवधूतम, अवधूत भनेको भिक्षाटन गरेर हिँड्ने, पाए खाइदिने नपाए नखाइदिने, मतलबै दुनियाँदारीसँग मतलबै नभएका अवधूत भूत माने जड जस्तो बौलाहा जस्तो भएर हिँड्ने। ब्रह्मभूतम साक्षात् भगवानै भइसकेका थिए, स्वयं भगवान भन्नु र शुकदेव भन्नु एउटै थिए। त्यस्ता कस्ता थिए त क्षीवद धीर बालकैर व्रतम, त्यस्ता प्रकारका नारीहरू बालकहरू पागल हो पागल हो भन्दै ढुङ्गा मुढा गर्दै उनलाई चाहिँ गिज्याउँदै यस प्रकारले पछि पछि परेका थिए, घेर्दै हिँडेका थिए, उल्क्याउँदै हिँडेका थिए। महान व्यक्तिलाई कोही चिन्दैन के, महान व्यक्तिलाई उल्क्याउँछन्, उसलाई चिडाउँछन्, दुःख दिन्छन्, सताउँछन्, ह्या गर्छन्, गिज्याउँछन्, सबै गर्छन्। उनलाई केही मतलब हुँदैन, गिज्या भए बिचरा जान्दैनौ बुझ्दैनौ के हो तिमीहरूले त्यही गिज्याउन जानेको छौ त्यही गिज्या। स्त्रीगणैर धूलि हस्तै सह मक्षिकाभिर्गजो यथाः, जसरी हात्ती भर्खर भर्खर पानीमा नुहाएर अनि बाहिर आयो भने त्यो आफ्नै शरीरमा बालुवा फालेर धुलले धुलसरित भएको हात्ती कस्तो देखिन्छ, त्यस्तै ती महिलाहरूले अनि त्यस्तै नारीहरूले केटाकेटीहरूले फालेका धुल र माटोले एकदम हात्तीले आफ्नो शरीरमा माटो हाले हो कि जस्तो गरेर देखिने त्यस्ता ज्ञानी शुकदेवजीलाई गिज्याएर त्यसरी उडाएर लैजाँदै थिए। धुली धुसरी तङ्ग भएर ऋषिहरूको त्यो परीक्षित राजाको सभामा आइपुगे। सहसो तस्तु बद्धाञ्जली पुटामुदाह, सबै एकदम त्यहाँ सभामा पुग्ने बित्तिकै त त्यस्ता त्यस्ता ऋषिहरू सबै उठेर उहाँको त हात जोडेर प्रार्थना पो गरे। केटाकेटीहरू पनि हेरे हेरे, महिलाहरू पनि जो गीत गाउँदै थिए हेरे हेरे, बा हामी त यसरी यिनलाई त पागल हो भनेर गीत गाउँदै थियौँ, माटो फाल्दै थियौँ, ढुङ्गा फाल्दै थियौँ, यी त महान पो रहेछन्। यस्ता यस्ता ऋषिहरू सबैजनाले उठेर स्वागत पो गरे, यिनलाई त सम्मान पो गरे, हामी त कस्ता रहेछौँ, पागल, गल्ती गऱ्यौँ के हो भनेर डराए उनीहरू, पर पर हेरे हेरे भए। जबकि त्यो सभामा शुकदेवजीका पिता व्यासजी हुनुहुन्छ, व्यासजीका पिता चाहिँ पराशर हुनुहुन्छ, पराशरजीका पिता शक्ति हुनुहुन्छ, शक्तिका पिता वशिष्ठ हुनुहुन्छ, वशिष्ठ सहितका यस्ता माने पाँच पुस्ते आफ्ना पिता परपिताहरू पनि जहाँ त्यो सभामा विराजमान हुनुहुन्छ शुकदेवको, उहाँहरू समेत आफ्नो त्यो ज्ञानी व्यक्ति आएको देखेर, त्यस्तो महान व्यक्ति आएको देखेर उठेर चाहिँ सम्मान गरे, सत्कार गरे। ब्राह्मणहरूको लागि जेठो को हुन्छ जान्नु भएको छ? जेठो कान्छोको हाम्रो यहाँ तरिका सबैको एकै छ, तर त्यस्तो होइन। ब्राह्मण ज्ञान तो ज्येष्ठम, ब्राह्मण केले जेठो हुन्छ त भन्दा ज्ञानमा जेठो हुन्छ। हजुरबुवा चाहिँ पटक्कै क ख पनि नजानेका छन्, नाति चाहिँ महान शास्त्रज्ञ ज्ञानी भयो भनेदेखि नाति जेठो हजुरबुवा कान्छो। ब्राह्मणमा त्यस्तो चल्छ, ब्राह्मणको जेठो कान्छो त्यसरी चल्छ है। बुवाले केही पढेको छैन तर छोराले खुब पढेको छ, लेखेको छ, ठुलो भयो भने बुवा कान्छो हो, छोरो चाहिँ जेठो हो। ब्राह्मणको त्यसरी जेठो कान्छो हुन्छ है। क्षेत्रीयको कसरी हुन्छ त भन्दा क्षत्रिय बलवीर्यत ब्राह्मण ज्ञान तो ज्येष्ठम क्षत्रिय बलवीर्यत। क्षेत्रीयहरूमा बुवा चाहिँ लुते लाङ्ग्रे होइन, त्यस्तो प्रकारको थियो। छोराले चाहिँ जगजगी गरेर दुनियाँमा चाहिँ तहल्का मचाएर सबैलाई जितेर राज्य विस्तार गरेर ठुलो गर्यो भने पुरुषार्थ बढी देखायो भनेदेखि बुवा कान्छो हो क्षेत्रीको, त्यो छोरो चाहिँ जेठो। माने पुरुषार्थद्वारा, बलद्वारा, आफ्नो पुरुषार्थ र बलद्वारा, शासनद्वारा, अनुशासनद्वारा यसरी सबैलाई वशमा गर्न सक्छ भने क्षेत्रीयमा बलियो, त्यो हो जेठो भनेको। क्षेत्रीय बलवीर्यता। वैश्यहरूको धनधान्य त कसले धेरै पैसा कमाउँछ, व्यापारीहरूमा बनियाहरूमा को हुन्छ त जेठो भन्दाखेरि जसले बढी व्यापार फस्टाउँछ, जसको धन भए पुरा फुर्सदै छैन, पैसा कमाएको कमाएछ, ए दोकान यहाँ पनि दोकान उहाँ पनि दोकान, कति हो कति दुनियाँभरिका सबै व्यवसाय बढी बढाउँछ भने हो त्यो चाहिँ जेठो हुन्छ। सेवाद्वारा शूद्र जेठो हुन्छ। सेवा धेरै सेवा गर्न मन लगाउने होइन, धेरै परिचर्या गर्ने, शान्त रहने, त्यस्तो प्रकारको स्वभाव भएको छ भने त्यो चाहिँ शूद्रहरूमा चाहिँ जेठो मानिन्छ। जेठा कान्छाको नियम त्यस्तो। हाम्रो त अगाडि जन्मेको जेठो, पछाडि जन्मेको कान्छो, त्यति जानेको छौँ हामी। हो त्यस्तो हुँदैन, यहाँ त पुरुषार्थद्वारा हुने हो, ऊ जात अनुसारको जेठो कान्छो हुन्छ भने। अब स्त्रियो मूढास्त बालास्ते दृष्ट्वा दूरतस्थित, बिचरा त्यस्तो प्रकारको उहाँको सम्मान सत्कार र पूजा भएको देखेपछि त केटाकेटीहरू ती जब महिलाहरू जो थिए उनलाई गिज्याउने होइन, जिस्क्याउने, ती सबै त पर टाढा भएर टुवा रहेछन्, यी त जोर गइरहेछन्, हामीले त के गर्यौँ नचिनेका, त्यस्तो बुद्धि रहेछ हाम्रो त भनेर अब पछुतो गर्दैछन्। पश्चाताप समायुक्ता सुखमन्नत्वा गृहान् ययो, पछुतो गर्दै उहाँबाट ढोगेर जहाँ जहाँ थिए उभिएका त्यहाँ जय हो हजुर, हजुरको हामी पनि नमस्कार गर्छौँ, गल्ती भएको क्षमा गर्नु होला भनेर त्यहीँ त्यहीँबाट घोप्टिँदै ढोग्दै घर घरतिर भागे अरे सबै महिलाहरू केटाकेटीहरू। त्यस्तो हुन्छ। नबुझुन्जेलीसम्म त्यसरी धुल फाल्दै थिए, माटो फाल्दै थिए, ढुङ्गा फाल्दै थिए, पागल आयो भन्दै गिज्याउँदै उसका पछि पछि लागेर उल्क्याइरहेका थिए। जब उन त यस्ता महान रहेछन् भन्ने कुरा थाहा भयो अनि बिचरा लज्जित भएर त्यहीँबाट ढोगेर सबै केटाकेटीहरू घर फर्के। आसनम कल्पया चक्रो सुखयोन्नमोत्तमम्। त्यसपछि परीक्षित राजाको त्यो सभामा सुखदेवजीलाई उन्नत आसन दियो, जसरी तपाईँहरूले मलाई दिनुभएको छ म त्यसै उहाँलाई पनि दिनुभयो। र आसेदुर मुनयो अम्भो कणिका छदा इव, ऋषिहरू कस्ता देखिए त भन्दाखेरि जसरी धुलका कण जस्ता क्या, त्यहाँ सुखदेवजीका ज्ञानका सामनेमा सम्पूर्ण त्यहाँ बसेका परीक्षित राजाको सभामा बसेका जति ऋषिहरू ज्ञानीहरू महापुरुषहरू थिए उनीहरूका अगाडि त धुलको कण बराबर भए। तत्रोपविष्टो भगवान महामुनि व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा पूजा दधत ब्रह्मण कल्पितां सदा रराज तारा कृत चन्द्रमा इव। करोडौँ ताराहरू आकाशमा भएर पनि ताराहरूको कुनै महत्त्व हुँदैन, चन्द्रमा सबैले हेर्छन्। चन्द्रमा आयो हेर, चन्द्रमा उदाय, चन्द्रमा उदाय भन्छन्। चन्द्रमा सबैले जान्दछन्, सबैले हेर्छन्, सबैले नमस्कार गर्छन्, पुज्छन्, सबैलाई आनन्द दिन्छन्। तर करोडौँ ताराहरू सधैँ हुन्छन् आकाशमा, अँध्यारो रातमा उज्यालो रातमा सधैँ हुन्छन्, तर ताराको केही महत्त्व हुँदैन। त्यस्तै गरी त्यो सभामा चाहिँ सुखदेवजी चन्द्रमा जस्ता भए, अरू ऋषिहरू तारा जस्ता टिमटिमाउने दुनियाँभरिका धेरै भए। त्यस्तो हुन्छ ज्ञान भनेको त। यस्ता सुखदेवजीको सभाबाट म भर्खरै भर्खरै यहाँ आउँदैछु। त्यस्ता सुखदेवजीको स्वागत जसरी भएको थियो मलाई त्यहीँबाट सुनेको ज्ञान तपाईँहरूलाई सुनाउँछु भन्दै हुनुहुन्छ। यो पहिलो अध्याय पुरुषोत्तम मास महात्म्यको। अब हामी आजलाई यति पुरा गरौँ। सुखदेवजीको आगमन हो श्री शुकदेव स्वामीको। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे,
गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
श्री राधा गोविन्द भगवानको।
जय हो।
अब एक अध्याय भागवत पनि सुरु गरौँ। आज पहिलो दिन भएको हुनाले भोलिदेखि अलि छिटो छिटो सुरु गरौँला।